सबैभन्दा उच्च अनि सबैभन्दा माथि हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई न्यानो अभिवादन साथै जय मसीह। म पास्टर अनिल सुनामको तर्फबाट। जब हामीले यो संसारमा हेर्छौँ नि प्रियहरू, धेरै मानिसहरू चाहिँ आफूसँग असन्तुष्टि भएको कुरालाई हामी पाउँछौँ। जब उनीहरू असन्तुष्टि हुन्छ नि प्रियहरू, they are committing suicide, उनीहरूले आत्महत्या गरेको कुरालाई हामी पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, धेरै सम्बन्धहरू चाहिँ विच्छेद भइराखेको छ अनि धेरै मानिसहरू चाहिँ आफ्नो सम्बन्धहरूसँग र आफ्नो जीवनसँग पनि खुसी भइराखेको छैन प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि हामीसँग जे छ त्यही कुरामा हामी खुसी भइराखेको छैन प्रियहरू। धेरैचोटि हामी सन्तुष्टि हुन सकिरहेको छैनौँ। म यो समय तपाईहरूको बिचमा सबै परिस्थितिमा कसरी हामी सन्तुष्टि रहन सक्छौँ, being content in all circumstances को बारेमा म चर्चा गर्न चाहन्छु। नि जब म प्रार्थना गर्दै थिएँ र मण्डलीमा धेरै मानिसलाई सुन्दै गर्दा नि प्रियहरू, धेरै मानिसहरू चाहिँ आफूसँग सन्तुष्टि छैन, आफ्नो सम्बन्धहरूसँग सन्तुष्टि छैन, आफ्नो कामहरूसँग सन्तुष्टि छैन, आफ्नो परिवारहरूसँग सन्तुष्टि छैन, आफ्नो सेवकाईसँग सन्तुष्टि छैन, इभन आफ्नो अनुहारसँग पनि नि सन्तुष्टि छैन। तर म तपाईहरूलाई यो समय यो कुरा बताउन चाहन्छु, परमेश्वरको वचनले हामीलाई के भन्छ त प्रियहरू? के हामी असन्तुष्टि भएर जीवन जिराख्ने त? तर बाइबलले पक्कै पनि यो कुरालाई भन्दैन। तर बाइबलले चाहिँ के कुरालाई भन्छ भन्दै गर्दा सबै परिस्थितिमा सन्तुष्टि रहनलाई चाहिँ हाम्रो जीवित पवित्र धर्मशास्त्रले सिकाउँछ प्रियहरू। अनि सन्तुष्टि के हो त प्रियहरू भन्दै गर्दा चाहिँ नि जीवनको प्रत्येक अवस्थामा परमेश्वरमा विश्राम राख्नु अनि जीवनको प्रत्येक परिस्थितिमा नि सबै कुराको लागि धन्यवाद दिनु अनि सन्तुष्टि रहनु भनेको चाहिँ प्राण आत्मा शरीरमा शान्त भएर अथवा एरेनेलाई लिएर हिँड्नु पनि सन्तुष्टि रहनु हो प्रियहरू। तपाईहरूले यसरी बुझेको पनि म चाहन्छु प्रियहरू, सन्तुष्टि भनेको चाहिँ इच्छाहीन भएर जिउनु भनेर मैले भनिराखेको छुइनँ प्रियहरू। सन्तुष्टि रहनु भनेको चाहिँ नि प्रगतिको विरोध पनि मैले गरिराखेको छुइनँ, सक्सेसको विरोध पनि गरिराखेको छुइनँ प्रियहरू। तर धेरै मानिसहरू असन्तुष्टिको जीवन जिउँदै गर्दा चाहिँ नि प्रियहरू, उनीहरूको जीवनमा ठुला ठुला समस्याहरू आएको हामीले देख्छौँ प्रियहरू। जब तपाईँ र मैले यो सन्तुष्टि भन्ने शब्दलाई ग्रिक शब्द हेऱ्यौँ भने नि यसलाई चाहिँ आर्कियो भनेर भन्दछ, जसको अर्थ चाहिँ सन्तुष्ट हुनु, पर्याप्त हुनु र आत्मामा एकदमै आनन्द महसुस गर्नु पनि प्रियहरू सन्तुष्टि रहनु रहेछ प्रियहरू। जब एउटा मान्छे चाहिँ असन्तुष्टिको जीवन जिउन थाल्छ नि प्रियहरू, उसको जीवनमा धेरै मानसिक कुराहरू हुँदछ प्रियहरू, जस्तै उसलाई एन्जाइटी डिसअर्डर हुँदछ प्रियहरू, मानसिक तनाव र मानसिक चिन्ता हुँदछ। त्यति मात्र होइन, एउटा व्यक्ति जब असन्तुष्टि हुँदछ भने उसको जीवनमा उदासीपनहरू छाउँदछ, गहिरो निराशापनहरू छाउँदछ प्रियहरू। उसलाई कतिचोटि पागलपन र मानसिक भ्रममा पनि ऊ बस्दछ भने प्रियहरू, तनावहरू सिर्जना हुँदछ उसको जीवनमा। कसैले राम्रो गरिराख्दा पनि नि एउटा व्यक्ति असन्तुष्ट छ भने उसले त्यो कुरालाई नराम्रो तरिकाले लिन थाल्दछ प्रियहरू। धेरैचोटि उसको व्यवहारमा पनि परिवर्तन आउँदछ, झट्टै रिसाउने, खुसी नहुने, मान्छेहरूसँग बोल्न नचाहने, एक्लै बस्न चाहने जस्तो कुराहरू पनि हामीले थाहा पाउँछौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, कतिचोटि चाहिँ नि सम्बन्धहरू बिग्रिरहेको हामी पाउँछौँ। एउटा मान्छे चाहिँ जब सन्तुष्टि हुँदैन आफूसँग भएको कुरामा, त्यो कुराले चाहिँ धेरैचोटि सम्बन्धहरू धेरै बिग्रिएको कुरा हामीलाई थाहा छ प्रियहरू। जब एउटा मान्छे असन्तुष्टि हुन्छ, उसलाई राम्रो निन्द्रा लाग्दैन।
प्रियहरू। उसले धेरैचोटि त्यो आत्महत्या भन्ने कुरालाई पनि उसले अँगाल्न पुग्दछ प्रियहरू। अनि जब एउटा मान्छे सन्तुष्टि हुँदैन नि, ऊ चाहिँ नसामा एकदमै लाग्न थाल्दछ प्रियहरू। यो कुरा म तपाईँले बुझेको चाहन्छु, तपाईँलाई म यो कुरा बताउन चाहन्छु। जब एउटा मान्छे सन्तुष्टि हुन्छ भन्दा नि यी कुराको सबै विपरीत उसको जीवनमा देखा पर्न थाल्छ। तर एउटा मान्छे असन्तुष्टिमा हुँदै गर्दा चाहिँ नि उसको जीवनमा विभिन्न मानसिक कुराहरू भइराखेको हुन्छ, उसको प्राण आत्मा शरीरमा धेरै कुराहरू भइराखेको हुन्छन्। अनि तपाईँ र म विश्वासी भएको कारण परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसले चाहिँ नि असन्तुष्टि गर्न मिल्दैन प्रियहरू। किन भन्दा परमेश्वरले भनिसक्नु भएको छ, तिम्रो पीर चिन्ता फिक्री मलाई देऊ भनेर। अनि म अलिकति तपाईँलाई इतिहासको कुरा पनि बताउन चाहन्छु। तपाईँ र मैले कर्ट कोबेन भन्ने एउटा सिङ्गर, एकदमै प्रख्यात सिङ्गर र सङ्गीतकार, निर्माणा ब्यान्डको भोकलिस्टलाई हामी चिन्छौँ होला प्रियहरू। तपाईँ र मैले सन् 1984 अप्रिल 5 मा ऊ चाहिँ आफ्नै घरमा चाहिँ मृत फेला परेको थियो प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि धेरैजनाले चाहिँ के कुरा भन्दै थियो भन्दा ऊ चाहिँ डिप्रेसनमा परेको कारण चाहिँ उसले सुसाइड गरेको हो भनेर प्रियहरू। किन हामी डिप्रेसनमा जान्छौँ भन्दा नि जब हामीले असन्तुष्टि आफ्नो हृदयमा, आफ्नो मनमा र आफ्नो दिमागमा हामी भन्छौँ, त्यो कुराले चाहिँ हामीलाई नराम्रो बाटोतिर लिएर जाँदो रहेछ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तपाईँले रिक वारेनको बारेमा धेरै सुन्नुभएको छ होला, जसले purpose driven life, purpose driven church, purpose driven youth भन्ने किताब लेखे। तर दुःख लाग्दो कुरा चाहिँ नि उसको छोरा म्याथ्यू वारेनले चाहिँ 27 वर्षको उमेरमा सुसाइड गरेको छ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि धेरैचोटि दुष्टले चाहिँ नि हाम्रो जीवनमा चाहिँ के गर्नु खोज्छ, असन्तुष्टिको आत्मा हालिदिनु खोज्छ, डिप्रेसनको आत्मा हालिदिनु खोज्छ। तर तपाईँ र मेरो दिमागलाई चाहिँ तपाईँ र मैले भन्नुपर्छ, हे मेरो प्राण परमप्रभुमा खुसी हो, हे मेरो प्राण ममा जे छ त्यो कुरामा खुसी हो भनेर भन्नुपर्छ। तपाईँले धेरैचोटि बेनी हिनको बारेमा सुन्नुभएको छ होला प्रियहरू। उनकी पत्नी सुजेन हिनसँग उसको चाहिँ डिभोर्स भयो प्रियहरू। तर म यो कुरा किन भन्दैछु भन्दै गर्दा चाहिँ नि उनले लेखेको किताब good morning Holy Spirit, welcome Holy Spirit भन्ने किताब पढ्नुभयो भने which talk about relationship with God भन्ने कुरालाई बताउँदछ। तर ऊ आफै पनि के भएको छ, सम्बन्धमा फेल भएको छ प्रियहरू। म किन यो कुरा भन्दैछु भन्दै गर्दा नि जब एउटा मान्छे असन्तुष्टि हुन्छ, त्यो असन्तुष्टिले उसलाई सही बाटोमा लिएर जाँदैन प्रियहरू। त्यो असन्तुष्टिले उसको जीवनमा धेरै क्षेत्रमा तहस नहस गर्छ। अनि यो कुरा चाहिँ नि परमेश्वरबाट आउँदैन प्रियहरू, यो कुरा चाहिँ दुष्टले ल्याउँदछ। किन भन्दै गर्दा चाहिँ नि दुष्टले प्रत्येक मानिसलाई नाश गर्न चाहन्छ, प्रत्येक मानिसलाई दुःख दिन चाहन्छ, प्रत्येक मान्छेलाई पीडामा लिएर जान चाहन्छ प्रियहरू। अनि यो संसारमा धेरै मानिसहरू असन्तुष्टिको जीवन जिराखेको छन्, किनभने प्रत्येक मानिस आफैसँग भएको कुरामा सन्तुष्टि भइराखेको छैन प्रियहरू। यो कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, सन्तुष्टिले चाहिँ नि एउटा गरिब मानिसलाई धनी बनाउँछ भने असन्तुष्टिले धनी मानिसलाई पनि गरिब बनाउँछ प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो प्रियहरू। सन्तुष्टि किन आवश्यक छ त तपाईँ र मेरो जीवनमा भन्दै गर्दा नि आत्मा शान्तिको लागि चाहिँ तपाईँ र मलाई सन्तुष्टि आवश्यक छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, यदि हामी असन्तुष्टि भयो भने नि हाम्रो जीवनबाट डाहाको कुराहरू निस्किन्छ, हारिसको कुराहरू निस्किन्छ, असन्तुष्टिको कुराहरू निस्किन्छ प्रियहरू, अशान्तिको कुराहरू निस्किन्छ। त्यही भएर तपाईँ र मैले चाहिँ नि प्रियहरू सन्तुष्टि के हो भन्ने कुरा बुझ्नुपर्छ नि। सन्तुष्टि के हो भनेर बाइबलले भन्दछ भने परम प्रभुमा भरोसा राख्नु नै सन्तुष्टि हुनु हो प्रियहरू। परम प्रभुलाई प्रत्येक कुरा हामीसँग भएको कुराको लागि धन्यवाद दिनु नै सन्तुष्टि रहनु भनेर बाइबलले तपाईँ र मलाई सिकाउँछ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, सन्तुष्टि किन आवश्यक छ भन्दा नि कृतज्ञताको आत्मा लिएर हिँड्नलाई, धन्यवादको आत्मा लिएर हिँड्नलाई पनि हामीलाई सन्तुष्टिको आवश्यक छ। त्यही भएर पावलले थेसलोनिकीको मण्डलीलाई यसरी भन्छन् प्रियहरू, पहिलो थेसलोनिकी 5:18 सबै कुरामा धन्यवादी हो भन्दै गर्दा तपाईँ र मेरो जीवनमा दुःख आउँदै गर्दा, पीडा आउँदै गर्दा, बिराम आउँदै गर्दा, अभाव हुँदै गर्दा पनि नि परमेश्वरलाई हामीले धन्यवाद नि दिइराख्यो भने चाहिँ नि हामी चाहिँ सन्तुष्टिको जीवन जिराखेको हुन्छौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ के छ भन्दै गर्दा चाहिँ नि प्रियहरू, गवाईको लागि पनि तपाईँ र मैले सन्तुष्टिको जीवन जिउनु पर्छ प्रियहरू। देखावटी गवाईको लागि होइन प्रियहरू, सत्य गवाईको लागि चाहिँ तपाईँ र मैले सन्तुष्टिको जीवन जिउन आवश्यक छ प्रियहरू। किन भन्दै गर्दा नि संसारमा धेरै मानिसहरू चाहिँ असन्तुष्टिमा जिराखेको छन् अनि त्यो असन्तुष्टिमा जिराखेको मानिसहरूलाई उत्साह दिने, मानिसहरूलाई हौसला दिने व्यक्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। जब जब हामी शक्तिशाली जीवन जिउन थाल्छौँ नि प्रियहरू, सन्तुष्टिको येशू ख्रीष्ट हाम्रो जीवनबाट प्रतिबिम्बित हुनुहुन्छ प्रियहरू। तर दुःख लाग्दो कुरा नि प्रियहरू, हामी यस्तो भइराखेको छौँ, मेरो यो भएन, मेरो त्यो भएन, मेरो यो भएन, मेरो त्यो भएन भनेर हामी धेरैचोटि कम्प्लेन गर्छौँ। तर प्रियहरू, एउटा कुरा तपाईँलाई भनिदेऊ, परमेश्वरले तपाईँको जीवनमा चाहिँ नि कमजोरी मात्र राख्नु भएको छैन। परमेश्वरले तपाईँको जीवनमा शक्ति पनि राख्नु भएको छ। परमेश्वरले तपाईँको जीवनमा असन्तुष्टि भन्दा पनि धेरै चाहिँ सन्तुष्टि हुने कुराहरू राख्नु भएको छ भन्ने कुरा तपाईँ र मैले बुझ्न पर्छ प्रियहरू। तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने पुरानो करारमा अयुबको जीवनमा हेर्नुहोस् प्रियहरू, अयुबको छोराछोरी तहस नहस भए, धन सम्पत्ति तहस नहस भयो, एउटै श्रीमतीले पनि तेरो परमेश्वरलाई सरापेर मर भन्यो। तर अयुब यस्तो व्यक्ति थियो जुनसुकै अवस्थामा पनि नि उसले सन्तुष्टि रहनलाई सिकेको थियो प्रियहरू। उसको जिउभरि खटिरा आउँदै गर्दा पनि नि उसले परमेश्वरलाई धन्यवादै दिइरहेको प्रियहरू। त्यही भएर परमेश्वरले उसलाई दुगुना कुराहरू आशिष दिनुभयो भन्ने कुरा हामीले बाइबलमा पाउँछौँ प्रियहरू। त्यति मात्र होइन, तपाईँले प्रेरित पत्रुसलाई हेर्नुभयो भने उसलाई टिङ्गुरो ठोकाएर नि झ्यालखानामा राखिएको छ प्रियहरू। तर अचम्म र अध्येकको कुरा चाहिँ के भइराखेको छ भन्दा नि ऊ चाहिँ परमेश्वरलाई प्रशंसा गरिराखेको छ। प्रभु धन्यवाद, तपाईँले हामीलाई झ्यालखानामा ल्याउनु भयो भन्दै ऊ चाहिँ महिमा गरिराखेको छ प्रियहरू। यो कुरा चाहिँ सन्तुष्टिको कुरा हो प्रियहरू, कम्प्लेन होइन प्रियहरू। प्रशंसा गर्न थाल्नुहोस्, कमजोरीलाई मात्र नदेख्नुहोस् प्रियहरू, शक्तिलाई देख्न थाल्नुहोस् प्रियहरू। म यस्तो व्यक्तिको बारेमा अहिले चर्चा गर्न गइराखेको छु जो व्यक्तिले येशू ख्रीष्टको लागि धेरै नै धेरै समस्याहरू सामना गर्नु पर्यो। अनि यो व्यक्ति जो चाहिँ झ्यालखानामा हुँदै गर्दा पनि मण्डलीलाई के भन्दैछ भन्दै गर्दा फिलिपी 4:11-14 हेऱ्यौँ भने, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रस्तुततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहन मैले सिकेको छु भनेर यहाँनिर पावलले तपाईँ र मलाई सिकाउँदैछन्। अनि पावलले यति मात्र सिकाएको छैन, उसले 4 अध्यायको 13मा यो पनि भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु भनेर झ्यालखानामा हुँदै गर्दा उसले फिलिपीको मण्डलीलाई सिकाउँदैछन् प्रियहरू। अनि उसले यो कुरा जानेको छन् प्रियहरू। अनि यो सन्तुष्टि दिनुहुने चाहिँ येशू ख्रीष्टै हुनुहुन्छ भनेर। अनि येशू ख्रीष्टले सन्तुष्टिको बारेमा के सिकाउनु भएको छ, म यो कुरालाई चर्चा गर्न चाहन्छु। पावलले भनेको कुरा चर्चा गर्नुभन्दा अगाडि प्रियहरू, परमेश्वरमाथि पूर्ण भरोसा गर्नु नै साँचो सन्तुष्टिको सत्यता हो भन्ने कुरा तपाईँ र मैले मत्ती 6:25-34 पाउँदछौँ। अनि यहाँनिर येशू क्रिस्टले डाँडामा उक्लिएर यो कुरा सिकाउँदै हुनुहुन्छ उहाँको चेलालाई, उहाँलाई सुन्ने व्यक्तिहरूलाई, चिन्ता फिक्री तिमीहरूले नगर्नु भनेर। प्रियहरू, जब हामी चिन्ता फिक्री गर्छौँ नि प्रियहरू, चिन्ता र फिक्रीले तपाईँ र मलाई चितामा पुर्याउँछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न पर्छ। त्यति मात्र होइन प्रियहरू, अनि चिन्ता फिक्री गर्नुभन्दा पनि परमेश्वरमा भरोसा गरेर सन्तुष्टिको जीवन जिउनु नै लाभ हो भनेर येशू क्रिस्टले तपाईँ र मलाई सिकाउनु भएको छ। त्यति मात्र होइन प्रियहरू, संसारिक धन सम्पत्ति होइन, आत्मिक धन सम्पत्तिमा सन्तुष्टि हुनु भनेर। प्रियहरू, कतिचोटि हामीसँग पैसा नहुँदै गर्दा हामी असन्तुष्टि हुन्छौँ, तर यो कुरा तपाईँ र मैले जान्नुपर्छ। तपाईँ र मेरो बाहिरी देखिने पैसा भन्दा नि भित्र हृदयको सन्तुष्टि चाहिँ परमेश्वर येशू क्रिस्टले चाहनुहुन्छ प्रियहरू। अनि हामीलाई येशू क्रिस्टले यसरी पनि सिकाउनुहुन्छ प्रियहरू, दैनिक आवश्यकतामा विश्वास र प्रार्थना गर्नु भनेर। अनि मत्ती 6:11 हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेर। यसको मतलब चाहिँ प्रियहरू, आजको निम्ति चाहिँ हामीले उहाँलाई धन्यवाद दिनुपर्छ अनि उहाँले जुटाउनु भयो भन्ने कुरामा हामीले उहाँलाई प्रशंसा दिनुपर्छ प्रियहरू। कतिचोटि चाहिँ नि प्रियहरू, हामी भोलि सम्झेर यति धेरै हामी पीडामा हुन्छ प्रियहरू। धेरैचोटि हामीले आफ्नो जीवनलाई अरूसँग कम्पेयर गर्छौँ। You know that when you start to compare to others, you will going through circumstances. You are going through big and big pain प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अब म यहाँनिर यो कुरामा लिएर आउन चाहन्छु। पावलकै जीवनीमा म तपाईँलाई बताउन चाहन्छु। पावल यस्तो व्यक्ति हो जसले येशू क्रिस्टको निम्ति चाहिँ नि जेलमा धेरैचोटि उसले बिताउनु परेको छ, कैद भएर धेरैचोटि जानु परेको छ। त्यति मात्र होइन प्रियहरू, उसलाई चाहिँ 5 चोटि कोर्रा लगाएको छ भन्ने कुरा उसले बताउँछ। अनि धेरैचोटि जहाजमा जाँदै गर्दा जहाजै ध्वस्त भएर समुद्रमै सुत्नु परेको एक दिन एक रातको कुरा गर्छ र भोकमा प्यासमा एकदमै पीडामा भएर गएको कुरा उल्लेख गर्दछ प्रियहरू। अनि यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। पावलले झैँ पीडा त तपाईँ र मैले पक्कै पनि भोगेको छैनौँ होला। यस्तो पीडाबाट जाने मान्छेले के भन्दैछ भन्दा, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्टि रहन मैले सिकेको छु भनेर यहाँनिर पावलले बताउँदैछ प्रियहरू। जब हामी प्रत्येक अवस्थामा सन्तुष्टि रहन्छौँ, हामीले परमेश्वरलाई महिमा दिन सक्छौँ प्रियहरू। सन्तुष्टि चाहिँ हाम्रो मनको अवस्था होइन प्रियहरू, यो चाहिँ परिस्थिति भएर हामी जाँदो रहेछौँ। परिस्थितिले चाहिँ कतिचोटि नै हामीलाई असन्तुष्टिमा लाँदो रहेछ, तर तपाईँ र मैले परमेश्वरलाई हेरिराख्यौँ भने हामी जहिले पनि सन्तुष्टिको जीवन जिउन सक्दो रहेछौँ प्रियहरू। पावलको जीवनमा नि हेरौँ, उसले कसरी अभावमा जिउने, कसरी प्रशस्तमा जिउने भन्ने कुरा तपाईँ र मलाई सिकाएको छ प्रियहरू। हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि नि प्रियहरू, हामी सन्तुष्टि रहनुपर्छ भन्ने कुरा चाहिँ पावलले तपाईँ र मलाई सिकाइराखेको छन् प्रियहरू। अनि सन्तुष्टि रहने कुरा चाहिँ के हो भन्दा यो आत्मिक अभ्यास हो प्रियहरू। यो कुरा तपाईँ र मैले जान्नुपर्छ। सन्तुष्टि हुनलाई तपाईँ र मैले सिक्नुपर्छ। कसको जीवन हेर्दै गर्दा भन्दा येशू क्रिस्टको जीवन हेर्दै गर्दा, पावलको जीवन हेर्दै गर्दा पनि नि हामी सन्तुष्टि रहन सिक्नुपर्छ। तपाईँ र मेरो जीवनभन्दा अलिक दयनीय भएको मान्छेलाई हेर्दै गर्दा पनि नि त्यो आशा तपाईँमा आउनुपर्छ र परमेश्वरलाई भन्नुपर्छ, प्रभु धन्यवाद तपाईँले मेरो जीवनमा गर्नुभएका यी सबै कुराको लागि भनेर प्रियहरू। अनि कतिचोटि नि प्रियहरू, पहिलो तिमोथी 6:6 पावलले तिमोथीलाई यसरी सिकाउँछन्, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर प्रियहरू, तपाईँ र मेरो जीवनमा जे छ प्रियहरू, त्यही कुरामा हामी धन्यवाद हुनु आवश्यक रहेछ प्रियहरू। यो चाहिँ आत्मिक अभ्यास पनि रहेछ। तपाईँको हृदयले, तपाईँको मनले तपाईँलाई म सन्तुष्टि छु भन्ने कुरा भनिराख्यो भने चाहिँ तपाईँ सन्तुष्टि हुन सक्नुहुने रहेछ प्रियहरू। अनि यो सन्तुष्टिको रहस्य, यो सन्तुष्टिको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले बाहेक यो संसारमा तपाईँ र मलाई कसैले पनि सन्तुष्टि दिन सक्दैन भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अनि सन्तुष्टि हुने रहस्य चाहिँ नि तपाईँ र मैले परमेश्वरमा भरोसा राख्नुपर्छ प्रियहरू। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ, परमेश्वरले हाम्रो जीवनमा उदेकको आनन्द हालिदिनुहुन्छ प्रिय। उदेकको सालम हाम्रो जीवनमा ओर्ली आउँदछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। पहिला हामी विश्वासी नहुँदै गर्दा हाम्रो जीवनमा धेरै असन्तुष्टिको कुरा थियो होला। कसैले यो गर्यो आरिस लाग्थ्यो होला, कसैले त्यो गर्यो आरिस लाग्थ्यो होला प्रियहरू। धेरैचोटि हामी असन्तुष्टि हुनु चाहिँ नि प्रियहरू, दुष्टले तपाईँ र मेरो हृदयको शान्तिलाई भङ्ग गर्नु पनि हो प्रियहरू। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ तब हामी सन्तुष्टि रहन सक्दछौँ प्रियहरू। त्यही भएर दाउदले यो कुरालाई बुझेको थियो होला। भजन सङ्ग्रह 23 यही भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर। यस्तो शक्तिशाली कुरा उसले गर्दैछ। परमप्रभुले चाहिँ तपाईँ र मेरो सन्तुष्टिमा महिमा लिने परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि हिब्रू 13:5 हेर्नुभयो भने परमेश्वरले हामीलाई कहिले नछोड्ने के गर्नुभएको छ? बाचा गर्नुभएको छ प्रियहरू। यो कुरा हेर्दै गर्दा पनि नि तपाईँ र मैले चाहिँ हाम्रो जीवन चाहिँ सन्तुष्टिले, शान्तिले, आनन्दले भर्नु आवश्यक छ प्रियहरू। त्यही भएर पावलले फिलिपी 4:4 भन्छन्, आनन्द गर, फेरि पनि भन्छु आनन्द गर भनेर उसले बताउँदछ प्रियहरू। अनि क्रिस्टमा बल पाउँदा पनि हामी शक्तिशाली हुन सक्छौँ प्रियहरू। फिलिपी 4:13 पावलले यो भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु भन्ने कुरा उसले अनुभव गरेका छन्। अनि यो आत्मा सन्तुष्टि चाहिँ नि प्रियहरू हाम्रो शक्तिले, हाम्रो बलले, हाम्रो क्षमताले आउँदैन। यो चाहिँ क्रिस्टले दिनुभएको शक्ति, क्रिस्टले दिनुभएको आत्माद्वारा आउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ प्रियहरू। अनि जब हामीले सुसमाचारको सत्यतालाई हामीले जान्दछौँ अनि हामीले यो कुरालाई बुझ्न सक्छौँ, हाम्रो जीवन चाहिँ कति बहुमूल्य छ, हामीले कति धेरै परमेश्वरलाई महिमा दिनुपर्छ र कति धेरै हामी आनन्दको जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, यो कुरा पनि तपाईँ र मैले बुझ्नुपर्छ, सन्तुष्टि चाहिँ संसारको सम्पत्ति र सफलतामा भर पर्दैन प्रियहरू। यो सन्तुष्टि चाहिँ येशू क्रिस्टमा हाम्रो विश्वासमा भर पर्दछ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अनि यो सन्तुष्टि चाहिँ हामीले परमेश्वरको उपस्थितिमा पाउँछौँ। परमेश्वरसँग सँगसँगै हिँड्दा चाहिँ हामीले हाम्रो सन्तुष्टि पाउँदछौँ भन्ने कुरा हामीले बुझ्छौँ। अनि सन्तुष्टि चाहिँ परमेश्वरले दिनुहुने आशिष हो, परमेश्वरले दिनुहुने आनन्द हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि म तपाईँलाई यही कुरा बताउन चाहन्छु प्रियहरू, अहिले संसार चाहिँ असन्तुष्टिमा छ, अहिले संसार चाहिँ नि प्रसव वेदनामा छ प्रियहरू। मान्छेहरू चाहिँ असन्तुष्टि गरिराखेको छन् प्रत्येक कुरासँग, तर यो बिचमा, यो भिडमा परमेश्वरले तपाईँ र मलाई चाहिँ नि सन्तुष्टिको जीवन जिउनलाई बोलाउनु भएको प्रियहरू। अनि तपाईँ र मैले परमेश्वरलाई यो कुरा भन्नु आवश्यक छ, हे परम प्रभु, मसँग जे छ त्यो कुरामा सन्तुष्टि रहनलाई मलाई सिकाउनुहोस्। परम प्रभु, जस्तोसुकै अवस्थामा पनि नि तपाईँलाई हेरेर जिउनलाई मलाई सिकाउनु भएको होस्। परम प्रभु, तपाईँले मलाई बल दिनुहोस् ताकि म सन्तुष्टिको जीवन जिउन सकौँ भनेर हामीले परम प्रभुसँग प्रार्थना गर्नुपर्छ प्रियहरू। अनि म तपाईँलाई अन्त्यमा यही बताउन चाहन्छु प्रियहरू, जब हामी सन्तुष्टिको जीवन जिउन थाल्छौँ, परमेश्वर येशू ख्रीष्ट तपाईँ र मेरो जीवनबाट प्रतिबिम्बित हुन थाल्नुहुन्छ। प्रियहरू, जब तपाईँ र म असन्तुष्टिको जीवन जिउन थाल्छौँ नि, दुष्टले तपाईँ र मेरो जीवनमा राज्य गर्न थाल्छ। अघि मन परेको मान्छेहरू अब मन पर्नु छोड्छ। तर परमेश्वरले यो कुरालाई भन्नुभएको छ, म पृथ्वीको अन्तिम छेउसम्म पनि तिमीलाई छोड्दिनँ भनेर। अनि यो कुरा तपाईँ र मैले बुझ्दै गर्दा, सुन्दै गर्दा चाहिँ नि तपाईँ र मेरो जीवनमा परमेश्वरले खुसी भरिदिनु भएको छ। त्यही भएर तपाईँ र म चाहिँ सबै परिस्थितिमा सन्तुष्ट हुन आवश्यक छ। दुःखमा, सुखमा, अभावमा, घटीमा, दरिद्रमा, प्रशस्तमा पनि पावलले भने चाहिँ हामीले भन्न आवश्यक छ, म चाहिँ सबै परिस्थितिमा आनन्दित छु, म सबै परिस्थितिमा सन्तुष्टि छु भनेर जब हामी भन्छौँ नि, हाम्रो जीवनबाट परमेश्वर प्रकटीकरण हुनुहुन्छ प्रियहरू। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ आफूसँग भएको कुरामा असन्तुष्टि गरिराख्नु भएको छ भने नि परमेश्वर रुनुहुन्छ। तर यदि तपाईँ परमेश्वरलाई खुसी बनाउन चाहनुहुन्छ भने नि प्रियहरू, तपाईँमा जे छ त्यही कुरामा तपाईँ सन्तुष्टि हुनुहोस् अनि परमेश्वर खुसी हुनुहुन्छ। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।